नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। आज 31औं विश्व प्रेस स्वतन्त्रता दिवस नेपाल सहित विश्वभर मनाइँदै नागरिकको संवैधानिक हक कार्यान्वयन गर्न प्रेस स्वतन्त्रता अनिवार्य रहेको राष्ट्रपतिको भनाई। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीद्वारा आज विश्वासको मत लिने तयारी, हतार नगर्न एमालेको आग्रह, कंग्रेस र नागरिक उन्मुक्ति पार्टी पनि विरोधमा। सर्लाहीको विष्णु गाउँपालिका 12 उदोरणमा आगलागी हुँदा 70 घर जलेर नष्ट, क्षतिको विवरण संकलन हुँदै। टर्कीद्वारा इजरायलसँगको सम्पूर्ण व्यापारिक सम्बन्ध तोडेको घोषणा, गाजामा इजरायलका कारण मानवीय संकट गहिरिएको आरोप। र इन्डियन प्रिमियर लिग आइपिएलमा हैदराबादद्वारा शीर्ष स्थानको राजस्थान 1 रनले पराजित। आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अब विस्तारमा। आज 31औं विश्व प्रेस स्वतन्त्रता दिवस नेपाल सहित विश्वभर मनाइँदैछ। यो वर्ष विश्वका लागि प्रेस वातावरणीय संकटको सामनामा पत्रकारिता नाराका साथ यो दिवस मनाइँदैछ। स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको दिनको सम्झनामा मे 3 तारिकलाई प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाइने गरेको छ। जनताको सधैँ सबै प्रकारका सूचनामा पहुँच हुनुपर्छ र पत्रकारहरूलाई आफ्नो काम गर्न सुरक्षित वातावरण सिर्जनामा सरकारले सहयोग गर्नुपर्छ भन्ने बुझाउन पनि यो दिवस मनाउन थालिएको हो। यो दिवसले सत्य सम्प्रेषण गर्ने र प्रेस स्वतन्त्रताको सदैव सम्मानको सुनिश्चिततालाई केन्द्रमा राखेको छ। यसै अवसरमा युनेस्को आयोजनामा चिलीको राजधानी सान्टियागोमा सम्मेलन भइरहेको छ। दिवसका अवसरमा नेपाल पत्रकार महासंघले बिहानै काठमाडौँमा प्रभात फेरी गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुसूचित हुन पाउने नागरिकको संवैधानिक हक कार्यान्वयन गर्न प्रेस स्वतन्त्रता अनिवार्य रहेको बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवस 2024 को शुभकामना दिँदै उनले प्रेस स्वतन्त्रताले शासन प्रणालीलाई उत्तरदायी बनाउन मद्दत पुग्ने बताएका हुन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको आधार स्तम्भ भएको उनको भनाइ छ। राष्ट्रपति पौडेलले बहुलवादमा आधारित पत्रकारिताको अभ्यासले समाचारमाथि नागरिकको सहज पहुँच स्थापित हुने बताउँदै संचार माध्यमबाट सबै वर्ग समुदायको आवाज मुखरित हुने तर्क गरेका छन्। उनले नेपाली संचार जगत संविधान प्रदत्त अधिकारको पूर्ण प्रयोग र रक्षार्थ निर्भयपूर्वक लागिरहने विश्वास व्यक्त गरेका छन्। प्रेस जति तटस्थ, स्वतन्त्र र सबल हुन्छ, लोकतान्त्रिक व्यवस्था त्यति नै सुदृढ हुँदै जाने उनको भनाइ छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज विश्वासको मत लिने तयारी गरेका छन्। बेलुकी 5 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने तयारी गरेको भए पनि सत्तारूढ दल एमाले अहिलेसम्म औपचारिक निर्णय गरेको छैन। मुख्यमन्त्री सोडारीलाई अन्तिम समयमा समर्थन गरेर तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको एमाले विश्वासको मत दिने विषयमा स्पष्ट निर्णय नगर्दा आज सोडारीलाई विश्वासको मत लिन समस्या हुने देखिएको छ। आन्तरिक तयारी नभएको र विश्वासको मत लिने समय अझै धेरै बाँकी रहेकोले हतार नगर्न भन्दै एमाले विश्वासको मत लिने समय सार्नुपर्ने जनाएको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्षधर प्रदेशसभा सदस्यले गैर संवैधानिक, गैर प्रजातान्त्रिक र संसदीय मर्यादा विपरीत मुख्यमन्त्री नियुक्त गरिएको भन्दै बैठकमा कडा प्रतिवाद गर्ने निर्णय गरेको छ। दुवै दलले संसदभित्र र बाहिरबाट प्रतिवाद गर्दै सदन चल्न नदिने चेतावनी दिएका छन्। यसअघि मुख्यमन्त्रीमा दावी पेश गरेका लक्ष्मण किशोर चौधरीलाई प्रदेश प्रमुखले पूर्वाग्रह तरिकाले पाखा लगाएको भन्दै सो सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा विश्वासको मत लिनु कानून र अदालतको मर्यादा विपरीत भएको उनीहरूको ठहर छ। वैशाख 6 गते संविधानको धारा 168 को उपधारा 2 बमोजिम समाजवादी, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षधर दुईजना सदस्य स्वतन्त्र सदस्यको समर्थनमा सोडारी मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्रीले हाल नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास र टीका थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गरेका छन्। अन्य मन्त्रालय उनले आफैसँग राखेका छन्। प्रदेशसभाबाट विश्वासको मत लिएपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी उनको छ। सर्लाहीको विष्णु गाउँपालिका 1 12 उद्योरणमा आगलागी हुँदा 70 घर खरानी भएका छन्। शत्रुधन राउतको घरमा लागेको आगोपछि ग्यास सिलिन्डर विस्फोट भएको थियो। गाउँका करिब 70 घर जलेर खरानी भएका छन्। दिउँसो 1 बजेतिरबाट सुरु भएको आगो स्थानीय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको बारुण यन्त्र चापाकलको पानीको सहारामा करिब 4 घण्टापछि निभाइएको थियो। सर्लाहीको भैरवी दल गण मलङ्गबाट सेनानी कृष्णप्रसाद पन्तको कमान्डमा 30 जना सैनिक खटिएका थिए। नगर प्रमुख जवाहरलाल यादवका अनुसार भर्खरै भित्र्याएको गहुँ लगायत अन्नबाली, लत्ता कपडा जल्नुका साथै धेरै पशु चौपाया समेत जलेको र क्षतिको विवरण संकलन भइरहेको जानकारी दिए। 6 घण्टा अवरुद्ध भएको इन्टरनेट सेवा सहज भएको छ। बिहिबार अपराह्न 4 बजेदेखि अवरुद्ध सेवा संचार तथा सूचना प्रविधि मन्त्रालयको प्रयासपछि राति 10 बजेपछि सहज भएको हो। नेपालमा इन्टरनेट ब्यान्डविथ उपलब्ध गराइरहेको अपस्ट्रिम सेवा प्रदायक एयरटेलले ब्यान्डविथ निर्यात रोकेपछि यस्तो समस्या आएको नेटवर्क सेवा प्रदायकले जनाएका छन्। ब्यान्डविथ खरिद बापतको रकम भुक्तान नगरेपछि एयरटेलले ब्यान्डविथ निर्यात रोक्का गर्दा यस किसिमको समस्या देखिएको सेवा प्रदायकहरूको दावी छ। एक वर्षदेखि ब्यान्डविथ खरिद बापतको करिब 3 अर्ब रुपैयाँ भुक्तान गर्न नसकेपछि एयरटेलले ब्यान्डविथ उपलब्ध नगराएको उनीहरूको दावी छ। मन्त्रालयले भने यसको खण्डन गरेको छ। मन्त्रालयले बिहिबार बेलुकी नै विज्ञप्ति जारी गर्दै नेपालमा इन्टरनेट सेवा प्रदान गर्दै आएका केही सेवा प्रदायकले ब्यान्डविथ खरिद बापतको विदेशी मुद्रा भुक्तानीका लागि सिफारिस नहुँदा सेवा अवरुद्ध भएको भनी प्रकाशित समाचारप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। सेवा अवरुद्ध भएपछि संचार तथा सूचना प्रविधि मन्त्रालयले सेवा अवरुद्ध गर्ने इन्टरनेट सेवा प्रदायकहरूलाई चेतावनी दिएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जग्गा प्लटिङका कारण वर्षेनी कृषि योग्य जमिन घट्दै गइरहेको छ। अझ काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने त केही नगरपालिकाले बाहेक सबैले कृषि योग्य जमिन नै मासेर आवासीयको नाममा वर्गीकरण गरेका छन्। भू उपयोग नियमावली 2079 ले 10वटा शीर्षकमा जग्गाको वर्गीकरण गर्ने व्यवस्था गरे पनि स्थानीय तहहरूले नै कृषि योग्य जमिन मासेर भूमाफिया पोस्ने काम गरिरहेका छन्।
भू उपयोग नियमावली 2079 आए पनि सरकारी अभिलेखमा कृषियोग्य जमिन घट्दै गएको छ। काठमाडौँ उपत्यका सहित मुलुकका सहरी क्षेत्रका अधिकांश स्थानीय तहले नै आफ्ना क्षेत्रमा कृषियोग्य जमिन शून्य भएको देखाउन थालेका छन्। काठमाडौँ उपत्यकाकै सन्दर्भमा एकाध पालिका बाहेक सबै स्थानीय तहले पालिकाभित्रको सबै जग्गा गैर कृषि अथवा आवासीय भएको विवरण तयार गरेर सम्बन्धित निकायमा पठाएका छन्। यद्यपि भू उपयोग नियमावली 2079 ले भने सबै जग्गालाई 10वटा शीर्षकमा वर्गीकरण गर्न व्यवस्था गरेको छ। मालपोत कार्यालयहरूको आधिकारिक अभिलेखमा उपत्यकाका नगरपालिकाहरूमा खेतीयोग्य जमिन नै देखिँदैन। मालपोत कार्यालय चाबहिलले बुढानीलकण्ठ नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका, गोकर्णेश्वर नगरपालिका र काठमाडौँ महानगरको 6 र 7 ओडाको जग्गाको अभिलेख राख्ने गर्छ। तर यी सबै नगरपालिकाले मालपोत कार्यालय चाबहिललाई आफ्नो क्षेत्रको सबै जग्गा आवासीय भएको विवरण दिएका छन्। यद्यपि यी नगरपालिकाहरूमा अन्यमा भन्दा प्रशस्त खेतीयोग्य जमिन रहेका छन्।
हाम्रो काठमाडौँ उपत्यकाको भ्यालीमा जग्गा पनि अब खाली जग्गा चाहिँ नरहेकै अवस्था छ। कतिपय अलिकति सीमित क्षेत्रमा, जस्तो हाम्रो यहाँको भनेको बालुवा अलिकति चाहिँ पर पर्यो होइन, अनि मूलपानीमा अलिअलि छ होइन।
अरू खासै घरै घर छन्, त्यो भएको हुनाले कृषियोग्य चाहिँ भनेर चाहिँ भनेको छैन, सबै आवासीय क्षेत्र भनेर चाहिँ नगरपालिकाहरूले चाहिँ के अरे निर्णय गरेकै छन्।
यता कलङ्की मालपोत कार्यालयको कार्यक्षेत्रभित्र काठमाडौँ महानगरको वडा नम्बर 13, 14 र 15 सहित किर्तिपुर नगरपालिका, नागार्जुन नगरपालिका, चन्द्रागिरी नगरपालिका र दक्षिणकाली नगरपालिका पर्दछ। कलङ्कीको अभिलेख अनुसार दक्षिणकाली नगरपालिका बाहेक सबै नगरपालिकाले भएका जग्गालाई आवासीयमा वर्गीकरण गरेका छन्। दक्षिणकाली नगरपालिकाले भने जग्गालाई 10वटै शीर्षकमा वर्गीकरण गरेको विवरण दिएको छ।
नदी खोला ताल सिमसार क्षेत्र भनेर छुट्याउनु पर्ने व्यवस्था गरेको छ। यो नियमावली बमोजिम दक्षिणकाली नगरपालिकाले के छुट्याएर हामीलाई केही विवरणहरू पठाएको छ र अन्य नगरपालिकाहरूले आवासीय क्षेत्रमा पर्ने भनेर हामीलाई लेखेर पठाएको हुन्छ। सो अनुसार हामीले हाम्रो कार्य सम्पादन गर्छौँ।
उपत्यकामा मात्र नभई उपत्यका बाहिरका सहरी क्षेत्रका धेरैजसो नगरपालिकाले आफ्नो पालिकाभित्र कृषियोग्य भूमि नभएको विवरण तयार पारेका छन्। कृषियोग्य जमिन भनेर वर्गीकरण गरेमा बेचबिखन गर्दा कानुनी रूपमा झन्झटिलो हुन सक्ने र मूल्य पनि कम पाइने भएकाले सहरी क्षेत्रका पालिकाले आफ्नो क्षेत्रभित्रको सबै जग्गालाई आवासीय देखाउन थालेका छन्।
यो जग्गाको चाहिँ प्लानिङको पनि जिम्मेवारी चाहिँ स्थानीय तहलाई नै छ। आफू मातहतको चाहिँ कुन जग्गा कसरी उपयोग गर्ने भन्ने विषय अथवा बस्ती विकास कसरी गर्ने भन्ने विषय पनि स्थानीय तहको अधिकारको क्षेत्र छ। तथापि अब बस्तीको चाहिँ बस्ती विकासको मापदण्डहरू चाहिँ सहरी विकास मन्त्रालयले निर्धारण गर्दछ। अब सकेसम्म हाम्रो चाहना के हुन्छ भने यी बस्ती विकास सम्बन्धी होस्, भूपयोग सम्बन्धी मापदण्डहरू जुन सङ्घीय सरकारले निर्माण गरेको हुन्छ ती अनुसरण होउन् भन्ने हाम्रो चाहना हुन्छ। तर अब हाम्रो नियन्त्रण त्यसमा चाहिँ हुँदैन।
भू क्षमता र भू उपयोगको आधारमा जग्गाको उपभोग गर्ने उद्देश्यबाट सरकारले भू उपयोग नियमावली 2079 पास गरिसकेको छ। नियमावली अनुसार जग्गालाई 10 किसिमबाट लाल पूर्जामै देखिने गरी वर्गीकरण गर्ने व्यवस्था भए पनि सरकारी निकायहरू नै भूमाफियाको प्रभावमा परी अधिकारको गलत प्रयोग गर्दै कृषियोग्य जग्गाको नामो निशान नै मेटाउन उद्यत रहेको देखिन्छ।
नेपाल सरकारको उच्च अहोदा हुँदै मलेसियाका लागि पूर्व राजदूत भइसकेका निरञ्जन मान सिंह बस्नेत दम्पतिले जग्गा बिक्रीको नाममा ठगी गरेको पाइएको छ। जग्गा बिक्रीका लागि रामेछापका भुवन घिमिरे 75 लाख बैना लिएर लगत्तै फरार छन्। रामेछापका भुवन घिमिरेले पूर्व राजदूत बस्नेत परिवारले आफूमाथि अन्याय गरेको गुनासो गरेका छन्। बस्नेतले जग्गा पास नगरेकाले पैसा फिर्ता गर्न घिमिरेले माग गरेका छन्।
मलेसियाका लागि नेपालका पूर्व राजदूत निरञ्जन मानसिंह बस्नेतले जग्गा बिक्रीको नाममा लाखौं ठगी गरेको पाइएको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 3 मा रहेको 1 रोपनी 4 आना 3 पैसा 3 दाम जग्गा बिक्री गर्ने भन्दै बैना रकम बुझेका उनी अहिले लुकी हिँडेका छन्। 4.5 वर्ष अघि 75 लाख रुपियाँ बैना रकम बुझेका उनले जग्गा पास त परको कुरा, बैना रकम समेत फिर्ता नदिई तडपाएको पीडितको आरोप छ। पूर्व राजदूतले नै ठगी धन्दा चलाएको भन्दै पीडितले प्रहरीसम्ममा उजुरी दिएको भेटिएको छ। पदको दुरुपयोग गर्दै पूर्व राजदूतले ठगी धन्दा चलाएको पीडितको दाबी छ। पूर्व राजदूत बस्नेतकी श्रीमती रेणु कुमारी थापा बस्नेतको नाममा रहेको कित्ता नम्बर 1889, कित्ता नम्बर 19626, कित्ता नम्बर 4974 को जग्गा 2076 माघ 27 गते रामेछापका भुवन घिमिरेलाई बिक्री गर्ने गरी करारनामा गरेका थिए। जग्गा खरिद बिक्री सम्बन्धी बनेको करारनामामा बस्नेतले घिमिरेसँग बैना स्वरूप 75 लाख रुपियाँ लिएका थिए। तर जग्गा बिक्री गर्ने नाममा पूर्व राजदूत बस्नेतले न जग्गा नामसारी गरिदिएका छन्, न त बैना रकम नै फिर्ता गरेका छन्। बस्नेतले आफ्नो रकम खाएर भागी हिँडेको पीडित घिमिरेको गुनासो छ।
21 आना जग्गा 17,25,000को दरमा बैना गरेँ। मैले 75 लाख बैना दिएँ, 15 लाख लगाएर मैले बाटो बनाएँ। म कोभिड छ, हामी आउँदैनौँ। परिस्थिति पनि त्यस्तै भएको हुनाले मैले स्वीकार गरेँ। उहाँ टार्दै टार्दै हिँड्नुभयो र 2078 साल भदौ 10 गते मैले उहाँलाई 2 करोड 86 लाखको गुड फर चेक बनाएर पास गर्न आउनुहोस् भनेर भन्दाखेरि उहाँ पास गर्न नआएर मसँग चेक माग्नुभयो, गुड फर चेक। मैले चेक नदिइसकेपछि उहाँ ब्याङ्कमा पैसा हेर्न जानुभयो, पैसा देखिसकेपछि उहाँ पास गर्नुपर्छ भनेर अमेरिका भाग्नुभयो।
जग्गा खरिद बिक्री गरिएको कागजमा दोस्रो किस्ता बापत चेक मार्फत 1 करोड र तेस्रो किस्ता बाँकी 1,86,17,187 गरी कुल 3,61,17,187 रुपियाँ बुझाउने सहमति भएको थियो। घिमिरेले बैना बापत 75 लाख रुपियाँ बस्नेत पत्नीलाई बुझाएका थिए। त्यसपछि 2077 जेठमा दोस्रो किस्ता बुझाएर जग्गा नामसारी गर्ने लिखित सहमति भएको थियो। तर त्यसबीचमा कोरोना संक्रमणले लकडाउन भएपछि बस्नेतले संक्रमणको डर देखाउँदै पास गर्न जान नसक्ने बताएका थिए। परिस्थिति बुझ्दै घिमिरेले पनि केही समयपछि जाउँला भन्दै सहमति जनाएका थिए। केही महिनापछि घिमिरेले बस्नेत पत्नीको नाममा बाँकी दोस्रो र तेस्रो किस्ता बापतको 2 करोड 86 लाख रुपियाँ बराबरको गुड फर चेक दिने भन्दै पासका लागि आग्रह गरेका थिए। गुड फर चेक समेत उनले बनाइदिएका थिए। तर ठगी गर्ने मनसायसहित बैना बुझेपछि सम्पर्कविहीन भएको बस्नेत दम्पति अहिलेसम्म घिमिरेसँग सम्पर्कमा आएका छैनन्।
आफू साँची बस्ने, राजदूत साँची बस्ने, बुढी पैसा बुझ्ने अनि पैसा नपाउने भनेपछि यो न्याय कस्तो न्याय हो? राजदूतले गर्ने यही काम हो। मलाई त के भन्दा मलाई केही चाहिँ उहाँको जग्गा चाहिँदैन, मलाई मेरो पैसा दिए पुग्यो, सही सलामत मलाई पैसा दिए चाहियो, मलाई जग्गा चाहिँदैन। तर के भने उहाँ पैसा पनि नदिने, जग्गा पनि नदिने, हिँड्ने, भागी भागी हिँड्ने।
जग्गा बिक्रीका लागि कागज गर्ने, बैना रकम लिने, तर न जग्गा पास गर्ने न त बैना रकम नै फिर्ता गर्ने पूर्व राजदूत बस्नेतको हरकतले पीडित आजित भएका छन्। पीडितसँग भेट्न समेत नमानी नमानी भागिरहेका उनीहरू उल्टै गुन्डा लगाएर थर्काउने र तर्साउने धन्दा चलाउँदै आएका छन्। यस विषयमा थप बुझ्न हाम्रो टिम पूर्व राजदूत बस्नेतको घरमा पुगेको थियो। तर पुरानो बानेश्वर स्थित आलिशान महलमा आराम गरिरहेका उनले मिडियासँग समेत भेट्न मानेनन्। उनको हरकत हेर्दा यस्तो लाग्थ्यो, मैले जे गरे पनि कसले के गर्न सक्छ र।
निरञ्जन सरसँग भेटौँ भनेर खोलिदिनु न एकचोटि। हुनुहुन्छ, भित्रै हुनुहुन्छ, मैले देखिसकेँ। होइन, खोलिदिनु न एकचोटि, खोलिदिनु न।
प्रहरी प्रशासनलाई हातमा लिएका उनी माओवादी नेताको संरक्षणमा छन्। यही ठगी प्रकरणमा पूर्व राजदूतकी श्रीमती रेणु प्रहरी हिरासतसम्ममा पुगेकी थिइन्। तर प्रधानमन्त्री प्रचण्डका तत्कालीन राजनीतिक सल्लाहकार हरिबोल गजुरेलको दबावपछि उनलाई छाडिएको थियो। राजनीतिक संरक्षण पाएका उनको ठगी धन्दाका कारण पीडित घिमिरेको परिवार तनावमा फसेको छ, पैसा समेत डुबेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज 31औं विश्व प्रेस स्वतन्त्रता दिवस नेपाल सहित विश्वभर मनाइँदै नागरिकको संवैधानिक हक कार्यान्वयन गर्न प्रेस स्वतन्त्रता अनिवार्य रहेको राष्ट्रपतिको भनाई। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीद्वारा आज विश्वासको मत लिने तयारी, हतार नगर्न एमालेको आग्रह, कंग्रेस र नागरिक उन्मुक्ति पार्टी पनि विरोधमा। सर्लाहीको विष्णु गाउँपालिकामा आगलागी हुँदा 70 घर जलेर नष्ट, क्षतिको विवरण संकलन हुँदै। टर्कीद्वारा इजरायलसँगको सम्पूर्ण व्यापारिक सम्बन्ध तोडेको घोषणा, गाजामा इजरायलका कारण मानवीय संकट गहिरिरहेको आरोप। र इन्डियन प्रिमियर लिग आइपिएलमा हैदराबादद्वारा शीर्ष स्थानको राजस्थान 1 रनले पराजित। आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।